ॐ दधिशङ्खतुषाराभं क्षीणोर्दार्णवसम्भवं नमामि शशिनं सोमं शम्भो मुकुटभूषणम्। ओम सोम सोमाय नमः। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँहरूको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2076 साल भदौको 2 गते सोमबार, तदनुसार 2019 अगस्तको 19 तारिक भाद्र कृष्ण पक्ष चौथी तिथि रात्रिको 12:10 उपरान्त पञ्चमी तिथि, उत्तर भाद्रपद नक्षत्र साँझको 6:03 उपरान्त उत्तर रेवती नक्षत्र धृति योग, दिउँसोको 3:16 उपरान्त शूल योग, भवकरण आनन्दादि योगमा गदयोग, चन्द्रमा मीन राशिमा रहनुहुनेछ। आजको चन्द्रमा उत्तर दिशामा रहनुहुने भएकोले यहाँको महत्त्वपूर्ण कामहरू छ भने उत्तर फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने उत्तरको स्थिति जुर्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम उत्तर भएर यात्रा गर्नु, यहाँको यात्रा शुभ रहनेछ। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि आज द्वादश स्थान खर्च स्थानको चन्द्रमा हुनुहुन्छ। खर्च बढ्नेछ, विवाद बढ्नेछ, स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्छन्, झुट्टा आरोपहरू लाग्न सक्ने योग पनि भन्ने देखिन्छ। अलि विचार गरेर अगाडि बढ्नु पनि देखिन्छ। पराक्रम घट्नेछ, अलिकता चिन्ताको योग पनि भन्ने देखिन्छ। मानसिक रूपमा पनि चिन्तित बनाउला। त्यसैले महत्त्वपूर्ण काम नगर्दै तपाईँले इष्टदेवताको ध्यान मनन गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। वृष राशि। वृष राशिको आज लाभ स्थानको चन्द्रमा हुनुहुन्छ। मनकै लाभ गरेर अगाडि बढ्ने अवस्थाहरू देखिन्छ। आज तपाईँको समय निकै अनुकूल देखिन्छ। वैदेशिक क्षेत्रबाट लाभ लिन सफल हुनुहोला। भाग्यले साथ दिनेछ। आँटेका काममा सफलता मिल्नेछ। धार्मिक क्षेत्रमा चेष्टा तपाईँलाई निकै राम्रो देखिन्छ। आज महत्त्वाकांक्षी दिन पनि रहनेछ र गरेका काममा सफलता मिल्नेछ। सर्वत्र रूपमा आज तपाईँलाई आम्दानी बढ्ने दिन रहने देखिन्छ। मिथुन राशि। मिथुन राशिको आज कर्मठ दिन रहने देखिन्छ। कर्मको फल तपाईँले प्राप्त गर्नुहुनेछ। कडा परिश्रम गर्नु परे पनि परिश्रमको उचित मूल्याङ्कन हुने भएकोले आजको लागि निकै शुभ दिन रहने देखिन्छ। अरूले तपाईँको कामको प्रशंसा गर्नेछन्। राज्य पक्षले तपाईँको भावना बुझेर तपाईँको सम्मान गर्ने देखिन्छ। अरूको विश्वासमा तपाईँले काम गर्न सक्ने देखिन्छ भने सुख स्थानमा चन्द्रमाको दृष्टि पर्ने भएकोले मानसिक सुख पनि आज हुने देखिन्छ। मिथुन राशिको लागि राम्रो दिन रहनेछ। कर्कट राशि। कर्कट राशिको लागि आज भाग्यस्थानको चन्द्रमा हुनुहुन्छ। भाग्य उदयको दिन रहने देखिन्छ। आज भाग्यले साथ दिने, आँटेका काममा सफलता मिल्ने। आज तपाईँलाई धार्मिक र सामाजिक क्षेत्रमा पनि रुचिहरू बढ्नेछ। आर्थिक क्षेत्रमा पनि निकै राम्रो दिन रहने देखिन्छ। आज अगाडि बढ्नुहोला, निकै राम्रो दिन रहनेछ। सिंह राशि। सिंह राशिका लागि भने आज अष्टम स्थानको चन्द्रमा हुनुहुन्छ। स्वास्थ्यमा समस्या देखिन्छ। कुनै पनि आर्थिक लेनदेन नगर्नु तपाईँलाई उचित हुने देखिन्छ। धन सम्पत्ति सम्बन्धी मामिलामा विवाद निम्त्याउन सक्ने देखिन्छ भने तपाईँलाई स्वास्थ्यमा सङ्कट देखिन सक्छ। स्वास्थ्यलाई विचार गरेर अगाडि बढ्नुहोला। इष्टदेवताको ध्यान मनन गरेर अगाडि बढ्नु तपाईँलाई उचित हुने देखिन्छ। कन्या राशि। कन्या राशिका लागि आज सप्तम स्थानको चन्द्रमा हुनुहुन्छ। तपाईँलाई दाम्पत्य सुख निकै राम्रो देखिन्छ। व्यापार व्यवसायमा उत्तर आज प्रगतिको योग बन्ने देखिन्छ। अर्को विश्वास जितेर अगाडि बढ्न सक्ने योग बन्ने देखिन्छ। प्रेममा सफलता मिल्नेछ। आज महत्त्वपूर्ण भेटघाटमा रमाउने अवसरहरू जुट्ने देखिन्छ। दाम्पत्य सुख, प्रेम प्रसङ्ग, वैवाहिक चर्चाले स्थान ओगट्ने देखिन्छ। निकै राम्रो दिन रहने देखिन्छ। तुला राशिका लागि आज शत्रु बढ्नेछन्, ऋण बढ्नेछ, स्वास्थ्यमा समस्याहरू देखिन सक्छन्। बुद्धिको कमीले गर्दा कामहरू समयमा हुन नसक्ने देखिन्छ। अलिकता तपाईँले विचार गरेर काम गर्नुहोला। पारिश्रमिक परिश्रममा पनि तपाईँलाई अलिकता उचित मूल्याङ्कन नहुने दिन रहने देखिन्छ। शत्रुहरू पल पल तपाईँलाई प्रताडित गर्न तयार रहनेछन्। त्यसैले शत्रुमाथि तपाईँले विजय हासिल गर्नका लागि आफ्नो इष्टदेवताको ध्यान मनन गर्दै अगाडि बढ्नुहोला। वृश्चिक राशिका लागि आज बुद्धिस्थानको चन्द्रमा हुनुहुन्छ। बौद्धिक क्षमताको आज प्रखरता देखिन्छ। विद्यार्थी मित्र हुनुहुन्छ भने पढाइ लेखाइमा निकै राम्रो सुधार आउनेछ। मित्रहरूले साथ दिनेछन्। आज मानसिक प्रसन्नता पनि बढ्नेछ। बौद्धिक क्षमताको सर्वैले कदर गर्नेछन्। लेखन कला साहित्य क्षेत्रमा तपाईँको रुचि बढ्नेछ। आज महत्त्वाकांक्षी दिन रहने देखिन्छ। लाभ स्थानको चन्द्रमाको दृष्टि पर्ने भएकोले आज आम्दानीको क्षेत्र पनि बढ्ने देखिन्छ। अगाडि बढ्न सक्ने देखिन्छ। धनुराशि। धनुराशिको लागि आज सुखस्थानको चन्द्रमा हुनुहुन्छ। मानसिक सुख बढ्नेछ। भोलिको प्रभाव उच्च रहनेछ। आज शारीरिक स्फूर्ति पनि बढ्नेछ। मानसिक प्रसन्नता बढ्नेछ। आज पारिवारिक भेटघाटको रमाउने अवसरहरू जुट्नेछन्। मित्रले साथ दिनेछन्। घर घडेरी वाहन सुख जोड्दै हुनुहुन्छ भने आज निकै शुभ दिन रहने देखिन्छ। कर्मस्थानमा दृष्टि पार्ने चन्द्रमाले कर्मको क्षेत्र पनि बलवान हुने देखिन्छ। मकर राशि। मकर राशिको लागि आज पराक्रम स्थानको चन्द्रमा हुनुहुन्छ। पराक्रमी दिन रहने देखिन्छ। आँटेका काममा सफलता मिल्नेछ। दाजुभाइसँगको सम्बन्धमा निकै सुमधुरता देखिन्छ। बाहुबल वृद्धि हुनेछ। आत्मबल विकास हुनेछ। धार्मिक क्षेत्रमा पनि तपाईँको रुचि बढ्नेछ। सामाजिक क्षेत्रमा रुचि बढ्नेछ। सानो यात्राको योग पनि बनि देखिन्छ। सर्वत्र तपाईँलाई आज पराक्रमी दिन रहने देखिन्छ। कुम्भ राशिका लागि आज धनस्थानको चन्द्रमा हुनुहुन्छ। बोली र धनार्जन गर्ने क्षेत्रहरू निकै उच्च रहनेछन्। आज तपाईँको बोलीको सबैले कदर गर्नेछन्। ठुला सभा समारोहमा निमन्त्रणा हुन सक्छ। वाद विवाद तपाईँको जित हुन सक्ने योग पनि देखिन्छ। प्रशस्त धनार्जन गर्न सफल हुनुहोला र तपाईँले आफूले चाहेको कुराहरू सर्वत्र तपाईँले बोलेर अरूलाई प्रशंसा गर्न सक्ने देखिन्छ। अरूबाट तपाईँले प्रशंसित हुने योग पनि भन्ने देखिन्छ। आज निकै बलियो दिन रहनेछ। विशेष गरी धनार्जनको क्षेत्र तपाईँको लागि बलवान हुने रहनेछ। मीन राशिको लागि आज शिरको चन्द्रमा हुनुहुन्छ। मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। यात्राको योग पनि भन्ने देखिन्छ। दाम्पत्य सुख निकै राम्रो देखिन्छ। आज मिष्टान्न भोजन प्राप्त गर्नुहोला। ठुला सभा समारोहमा तपाईँलाई निमन्त्रणा हुन सक्छ। आज तपाईँको बौद्धिक क्षमताको पनि उच्च कदर हुनेछ। आज मानसिक प्रसन्नता पनि बढ्नेछ। मनोबल उच्च रहनेछ र तपाईँलाई सर्वत्र रूपमा आज निकै सफल दिन रहने देखिन्छ। मीन राशिका लागि आज सर्वत्र तपाईँले सफलता प्राप्त गर्नुहुने देखिन्छ। अन्य दिन पनि यहाँहरूको बाह्र बेला राशिफल लिएर उपस्थित हुने नै छु। राशिफलले चाहिँ जस्तो भने पनि यहाँहरूको आजको दिन शुभ रहोस् भन्दै आजको लागि बिदा दिनुहोस्। हस्त नमस्ते। अनि मेरो यो च्यानललाई लाइक र सब्सक्राइब गर्नु भने नभुल्नुहोला।